हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 82 भागमा उपस्थित भइसकेका छौँ। जहाँ जहाँबाट चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा भगवानको कृपा बनिरहोस्, यही कामना हामीले गर्दछौँ र नवरात्रको हार्दिक मङ्गलमय शुभकामनाका साथै हाम्रो बडा दशैं भित्रिसकेको छ। सम्पूर्णमा शुभकामना अर्पण गर्दै अब हामीले विशेष नवरात्रको यो पावन समय पनि चलिरहेको छ। ओम टिभी नेपालबाट हामीले उनै भगवतीको महिमा पनि गान गरिरहेका छौँ। अवश्य हेर्नुहोस् त कस्तो पावन समय चलिरहेको छ। यता हामीले धर्ममार्ग युट्युब च्यानलबाट उनै भगवान गोविन्दको गुणानुवाद गाइरहेका छौँ। ल हेरौँ त, उनै भगवान जो गोविन्दले पनि हामीले बारम्बार अगाडि श्रवण गरिसकेका छौँ, उनै महामायाको सहारा लिनुभएको थियो अथवा महामायालाई आशीर्वाद दिनुभएको थियो गोविन्दले कि अब तपाईले मेरो यति काम गरिदिनुहोस् त, मेरो यति काम गरिदिनुहोस्। सातौं गर्भको रूपमा उनै सङ्कर्षण भगवान आउनुभएको छ, उहाँलाई रोहिणीको गर्भमा स्थानान्तरण गरिदिनुहोस् र तपाईँ यशोदा माताको छोरी भनेर प्रकट भइदिनुहोस्। म देवकी माताबाट प्रकट हुनेछु र पछाडि यहाँनिर साटफेट हुनेछ र तपाईँले मेरो कार्यमा सघाउ गर्नुहोस्। हेर्नुहोस्, त्यस पछाडि तपाईँलाई अम्बिका मैया, दुर्गा मैया, चण्डिका मैया, गौरी मैया, अनेक मैया, कति हो कति, कति हो कति माताको नामहरूलाई हेर्नुहोस् त। ती नामहरूले तपाईँ पुकारिनुहुनेछ। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च। हेर्नुहोस् त, अब नवमं सिद्धिदात्री स्वाहा स्वधा नमोस्तुते। ल हामीले हरेक ठाउँमा भगवतीको नाम उच्चारण गर्छौँ। ल उनै भगवती जो शक्ति स्वरूपा हुनुहुन्छ, हामीले उहाँको महिमा त ओम टिभी नेपालबाट गाइरहेका छौँ। यहाँ त गोविन्दको गुणानुवाद हामीले गाउँदैछौँ। ल हेर्नुहोस् त, हामी कति महान छौँ, हामी कति भाग्यमानी छौँ, हामीले यसरी बुझ्नुपर्दछ। अब भगवानले पुतनाको उद्धार गरिदिइसक्नु भएको छ। प्यारा भक्त भागवतहरू, य एतत् पुतना मोक्षं कृष्णस्यार्भक मद्भुतं शृणुया श्रद्धया मर्त्यो गोविन्दे लभते रतिम। पुतनाको उद्धार गरिसकेपछि एक दिन प्रभुको जन्म नक्षत्र आयो। भक्तवत्सल भगवानको जय होस्। भगवानको जन्म नक्षत्रको दिन मैयाले यानि कि यशोदा माताले छोराको अत्यन्त श्रृङ्गार गर्नुभयो र सजाएर कोक्रामा सुताउनुभयो। भगवान सुती सुती अर्कोपट्टि आफै फर्कनुभयो। ल हेर्नुहोस् है, फर्कनुभयो भगवान। अब यशोदा खुसीले नाच्न थाल्नुभयो, हो मेरो छोराले आज कोल्टे फेरो, मेरो छोराले आज कोल्टे फेरो। भक्तवत्सल भगवानको जय होस्। अब अलिकति के भयो, ठुलो भयो, बढ्दैछ मेरो छोरो, अब आफै पल्टिन थाल्यो नि त। ल हेर्नुहोस्, अब तुरन्त नाईलाई बोलाउनु भयो र बोलाएर भन्नुभयो, ए नाई, ब्रजमा हल्ला गर, यानि कि त्यहाँ यताउता समाचार प्रचार प्रसार गर्ने नि नाई, यो नामले पनि पुकारिन्छ। यताउता प्रचार गरिदेऊ कि आज मेरो छोराले कोल्टे फेरेको छ। अब नाईले हल्ला फैलाइदियो सबैतिर सबैतिर, आज यशोदा माताको छोराले कोल्टे फेर्यो रे, कोल्टे फेर्यो रे। सबै गोपिनीहरू हेर्न आए र बधाई दिन लागे। सबैले बधाई दिए अब र गीत गाउन लागे भगवानको। यशोदा माताले भनिन्, हेर्नु सबैले भगवानको गीत गाउन थाले नि त। अब यशोदा माताले भनिन् त्यो समयमा, हल्ला नगर, हल्ला नगर, छोरो अहिले सुतेको छ, फेरि उठ्ला नि, अहिले उठ्यो भने कामै गर्न दिँदैन, त एकछिन पर्ख भनेर छोरालाई कोक्रामा लगाएर उहाँले कोक्रासहित उठाएर बैलगाडाको तल छायामा सुताउनु भयो र आँगनको सबै माटोको मड्काहरू उठाएर सबै गाडीमाथि राख्नुभयो। किन भन्दा अब छोरा यताउता हल्लियो भने त फेरि गाडी कुद्ला होइन, बैलगाडा, त्यसैले मड्काहरू उठाएर माथिबाट राख्नुभयो कि गरुम बनाउनु भयो बैलगाडालाई, अनि मुनि छायामा छोरालाई राख्नुभयो। ल हेर्नुहोस्। अनि अब त्यस पछाडि आँगन खाली गर्नुभयो। आँगनमा थिए नि त मड्काहरू, सबै राख्नुभयो बैलगाडामाथि। र यशोदा माताले भन्नुभयो, अब प्रेमले गाओ, नाच बजाओ, अब नाचगान गर ल। सबैले गाउन बजाउन लागे। सबैले अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, प्रभुलाई अब यो समयमा के भयो त भन्दा अब कचाकुचुक भइसकेपछि बच्चाहरू उठ्छन् नि होइन, हल्ला खल्ला भइसकेपछि प्रभु उठ्नुभयो, भगवान उठ्नुभयो, निन्द्रा खुलो, यताउता हेर्नुभयो भगवानले, सबै गाना बजानामा मस्त छन् बा, मैले रोएको त कसैले सुन्दैन। अब भगवानलाई विचार आयो, मैले के गरौँ, के गरौँ त अब मैले, सबै गाउने बजाउनेमा मस्त छन्, जति रोए जति कराए जति चिच्याए पनि कोही सुन्नेवाला छैनन्, अन्तर्यामी प्रभु परमात्मा हुनुहुन्छ, अब मैले के गर्दा उपाय होला त? भगवानले एउटा उपाय निकाल्नुभयो, बालानाम रोदनम बलम। ल हेर्नुहोस्, बच्चा रोएपछि आमाले ध्यान दिन्छन् नि त, दिनु पर्यो नि। यो सोचेर भगवान रुन लाग्नुभयो उच्च स्वरले, तर पनि फेरि कसैले सुन्दैन। नैवा शृणोद्वै रुदितं सुतस्य सारुदन स्तनार्थी चरणा बुदक्षिपत। ल हेर्नुहोस्, हात खुट्टा फड्कार्नुभयो रुँदै, तब पनि कसैले सुन्दैन। त बैलगाडीलाई जोरले यसो खुट्टा माथि उठाएर जोरले यसरी माथि बैलगाडामा हान्नु भएछ नि भगवान्ले खुट्टाले, त त्यो बैलगाडी आकाशमा उडेर गयो। भक्तवत्सल भगवानको त बैलगाडी कहाँ गयो? आकाशमा उडेर गयो। आकाशमा गएर फन फन घुम्न थाल्यो ल बैलगाडी त। अब त्यो बैलगाडी फन फन घुमेर अलिक परतिर गएर ध्यामसँग त्यो बैलगाडी पछारियो, बैलगाडी चकनाचुर भयो। अब त्यस पछाडि ठुलो आवाज आइसकेपछि माता यशोदा दौडिएर आउनुभयो हेर्नका लागि, अरे मैले त छोरालाई यो बैलगाडी मुनि राखेको थिएँ छायामा, कसरी यो बैलगाडी माथि आकाशमा गएर उडेर पर गएर पछारियो? सबै मड्का फुटेको देखिन् त्यतिखेर, तर छोरालाई देखिनन्। अब धुलो उडेको छ नि त, अब ठुलो थियो बैलगाडा, धुलो उडेको छ सबै। एकछिनमा कोक्रामा छोरोलाई देख्नुभयो। फेरि त्यो शान्त भइसकेपछि तुरुन्त छोरालाई हृदयमा राख्नुभयो र सोच्न थाल्नुभयो, ला हेर आज झन्डै ठुलो अनिष्ट भएको थियो, तर भगवान्ले बचाउनु भयो, धन्न केही भएन छ मेरो छोरालाई। तर यो गाडी कसरी भाँचियो, गाडी चाहिँ कसरी भाँचियो? सबैले चर्चा गर्न थाले। त्यो समयमा एउटा सानो फुच्चे बच्चो आएर त्यो बच्चोले भनेछ कि त्यो समयमा, मैया मैया माताजी, म भनौँ गाडी कसरी भाँचियो, गाडी कसरी त्यहाँ पुग्यो र चकनाचुर भयो? त मैया तपाईँ त गाउने बजाउनेमा लाग्नुभयो, हामी पनि खेल्दै थियौँ, मैले भन्दैछु सुन्नुहोस्। अचानक रुन प्रारम्भ गर्नुभयो, को बच्चा रुन प्रारम्भ गर्यो। अनि मैले देखेँ र छेउमा आएको त तिम्रो छोराले लात्तले गाडीमा हान्दा त गाडी आकाशमा पुग्यो। मैयाले पागल भनिस् कि क्या हो त भनेर त्यहाँबाट माताजीले खेदाउनु भयो। केटाकेटीले सौगन्ध खाए, कसम खाए, हो माताजी हो, हामीले यस्तै देख्यौँ, यस्तै देख्यौँ। उचुरव्यवसित मतिन। तर अब यहाँ हेर्नुहोस्, बच्चाहरूले भनेको कुरा कसले विश्वास गर्ने? कसैले विश्वास गर्ने कुरो भएन त्यो समयमा। मैयाले तुरुन्त ठुला ठुला विद्वानहरूलाई, ब्राह्मणहरूलाई बोलाउनु भयो र ग्रह शान्ति गराउनु भयो। हेर्नुहोस्, यस्ता ठुल्ठुला उत्पातहरू भए हाम्रो घरमा, अलिकति दुःख पीडाहरू भयो, विभिन्न समस्याहरू भयो, एक्सिडेन्टहरू भयो, यताउता भयो भने नि यसो ग्रह शान्ति गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँबाट पनि हामीले बुझ्नु पर्दछ। हेर्नुहोस्, अब मैयाले अब यहाँ ठुलो उत्पात भयो नि त, ग्रह शान्ति गराउनु भयो बोलाएर। पण्डितजीहरूले भन्नुभयो, नडराउनु माता, हाम्रो आशीर्वाद तपाईँको छोरालाई छ, तपाईँको छोरा स्वयं रक्षक बनेर आएका छन् त, यहाँ अब कसको डर छ? सबै ब्राह्मणहरूले आशीर्वाद दिएर गए ग्रह शान्ति गराएर। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भनिन्छ कि त्यो सकट यानि कि त्यो चाहिँ बैलगाडामा शकटासुर नाम गरेको राक्षस आएर अदृश्य रूपमा बसेको थियो त भगवानले उसको उद्धारका लागि त्यो कार्य गर्नुभएको थियो, यसरी पनि भनिन्छ। अब अगाडि गएर तृणावर्तको उद्धारको बहुत सुन्दर कथा छ प्यारो भक्त भागवतहरू। अब यहाँ त यसरी अब गाना बजानाहरू भए, विविध कुराहरू भए, अब यहाँनिर शान्त भयो त्यो दिन। अब फेरि एक दिनको कुरा हो, यशोदाले छोरालाई उफारी उफारी खेलाउँदै हुनुहुन्थ्यो, भगवान किलकारी मारेर हाँस्दै हुनुहुन्थ्यो। खितिति खितिति गर्दै नि बच्चाहरूलाई यसरी माथिबाट उचालेर खेलाउँदा कति राम्रो देखिन्छ। ल खितिति खितिति गर्दै किलकारी मारेर हाँस्दै हुनुहुन्थ्यो। अब उफार्न छोडो भने रुन थालिहाल्नुहुन्थ्यो, उफार्दाखेरि उहाँ हाँस्नुहुन्थ्यो, झन् मजा आउँथ्यो। त यसरी उफार्दा उफार्दा हात गल्यो माताजीको। अब माताले काखमा राखेर स्तनपान गराउन थाल्नुभयो। अब भगवानले दुग्धपान गर्दै टेढा आँखाले हेर्न लाग्नुभयो। कहाँ हेर्नुभयो त भन्दा पर एउटा राक्षस आउँदैछ, भक्तवत्सल भगवानको पर एउटा राक्षस आउँदैछ, तृणावर्त दैत्य। हेर्नुहोस्, तृणावर्त नाम गरेको दैत्य भुमरीको रूपलाई धारण गरेर आउँदैछ। त भगवानले मनमा नै हाँस्नुभयो। आमाले त धेरै बेर उफार्न सकिनन्, अब मामाजीका साथमा म उडेर माथि जानेछु, मामाजी उड्ने साधन बनाउनेछु मैले। अब पक्कै पनि यहाँ मामाजीले उड्ने साधन मेरा लागि पठाउनु भएको छ, अब मलाई तल राखिदिए हुन्थ्यो। भगवान्ले यसरी सोच्नुभयो। हेर्नुहोस् है, मामाजी भनेको को? कंस होइन? कंसले पक्कै पनि मेरा लागि उड्ने साधन पठाइदिनु भएको छ। हावा आउँदैछ परबाट बट्टा दिएर तृणावर्त नाम गरेको दैत्य भुमरीको रूपमा आउँदैछ। त अब भगवान्ले यो सोच्नुभयो भुइँमा राखिदिए त हुन्थ्यो भनेर, तर माताले राख्नुहुन्न, केही गर्दै राख्नुहुन्न त। अब छटपटाउनुहुन्छ, यसो चिप्लेर ओर्लिन खोज्नुहुन्छ, राख्नु नै हुन्न भुइँमा, चिसो लाग्छ भन्नुहुन्छ, काखमै राखिहाल्नुहुन्छ। अब भगवान्ले विचार गर्नुभयो, अरे केही गर्दाखेरि पनि माताले भुइँमा मलाई राख्नुहुन्न भने अब मैले के गर्ने, आइडिया त लगाउनु पर्यो नि। भगवान्ले तुरन्त आइडिया लगाउनु भयो, उहाँले वजन बढाउन थाल्नुभयो, वजन बढाउन थाल्नुभयो। प्यारो भक्त भागवतहरू, यदि गरौँ हुनुभयो कि यशोदा मातालाई लाग्यो कि अरे मैले कहाँको पाडै त काखमा बोकेको छुइनँ, यस्तो लागो गरी माडम शिशोर बोडुम नसे गिरिकूटवत भूमौ निधाय तम गोपी विस्मिता भार पीडिता। ल हेर्नुहोस् है, छोरालाई भुइँमा राख्नुभयो र मैयाले अब आँखा तन्काएर हेर्न लाग्नुभयो। किन हेर्नुभयो त भन्दा, होइन मेरो यो छोरो अघि मैले माथि माथि उफार्दा फुलको थुङ्गो जस्तो थियो, होइन फुलको थुङ्गो जस्तो फुरुक फुरुक उफ्रिन्थ्यो, होइन अहिले अचानक एकैछिनमा कसरी यत्रो वजनदार भयो हो, कसरी भयो? भगवान्ले मातालाई त्यो समयमा मोहित पारिदिनु भयो। कसरी? अब हेर्नुहोस्, भगवानको मायामा फसिसकेपछि राम्रो पनि नराम्रो, नराम्रो पनि राम्रो। ल हेर्नुहोस्, भगवान्ले जस्तो चाह्यो यहाँ त्यस्तै हुन्छ। भगवानको इच्छा बेगर यहाँ पत्ता पनि हलिँदैन। ल हेर्नुहोस्, भगवान्ले मायाले छोपिदिनु भयो। यशोदा मातालाई लागो भ्रम उत्पन्न भयो। हेर्नुहोस् है, अब यो हुन सक्ने कुरो त होइन, तर त्यस्तो भ्रम उत्पन्न हुन्छ क्या। हामी बिग्रिनु छ, हामी सप्रिनु छ भने पनि यहाँ धेरै कुराहरू हुन्छ। अब यो मातालाई कस्तो भ्रम उत्पन्न भयो भने, राम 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 राम, साँच्ची त मैले 2 घन्टा अगाडिदेखि दुध खुवाउँदैछु नि त, 2 घन्टा अगाडिदेखि दुध खुवाउँदैछु, त्यही कारणले पो वजन बढेको हो कि क्या हो मेरो छोराको? अँ होला होला होला, पक्कै पनि यही कारणले वजन बढेको हुनुपर्दछ, वजन त्यत्तिकै बढेको होइन। अब छोरा खेलेर कुदेर आयो भने, यताउता अलिअलि लडीबडी गरे भने पक्कै पनि दुध पचाउँछ।
अनि बोक्छु भनेर माताले अब त्यो समयमा भुइँमा राख्नुभयो। ल हेर्नुहोस्, आँगनमा राखेर गृह कार्य गर्न थाल्नुभयो। अब भगवानले देख्नु भएको छ कि तृणावर्त नाम गरेको त्यो राक्षस आउँदैछ, दैत्य आउँदैछ। तृणावर्तलाई अवसर मिल्यो त्यो समयमै। ल हेर्नुहोस्, माताले छोडेर अब गृह कार्य गर्न लाग्नुभयो। तृणावर्तलाई तुरुन्त अवसर मिल्यो त बेगले आएर भगवानलाई उडाएर काँधमा राखेर आकाशमा लिएर गयो। भक्तवत्सल भगवानको जय होस् त। अब यहाँ प्रभु पनि जानुभयो, के छ र, आहा कति अब मलाई त हेर्न पाएँ, मैले त ब्रज हेर्न पाएँ नि सबै। काँधमा बसेर भगवान ब्रज प्रदेश हेर्नका लागि अब उहाँ उत्सुक हुनुहुन्थ्यो। काँधमा बसेर झन् तृणावर्तलाई लगिसकेपछि त झन् भगवानलाई झन् सजिलो, उहाँले हेर्न लाग्नुभयो। उहाँले हेर्दै हुनुहुन्छ माथिबाट, हेर्नुहोस् है, माथि आकाशबाट हेर्दै हुनुहुन्छ। यो ललिताको घर हो, यो मधुमङ्गलको घर हो, यो छिपी गल्ली हो, यो प्रेम गल्ली हो। यहाँनिर यस्तो मन्दिर छ, त्यहाँनिर अर्को मन्दिर रहेछ, त्यहाँनिर जमुनाजी, सबै भगवान्ले हेर्दै हुनुहुन्छ। जब तृणावर्त मथुरातिर जान लाग्यो नि, अब बिस्तार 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 गरेर भगवान्लाई काँधमा लिएर मथुरातिर जान लाग्यो त भगवान्ले अब तृणावर्तको गर्दन दबाउन थाल्नुभयो। गर्दन दबाउन थाल्नुभयो, तर पनि तृणावर्त हो, राक्षस हो, एकदम बलशाली छ त, अगाडि बढेको बढै गर्छ त। भगवान्ले रोक्न खोज्नुभयो, रोकिँदैन त। भगवान्ले त्यो समयमा वजन बढाउन थाल्नुभयो, फेरि वजन बढाउन थाल्नुभयो। तृणावर्त आत्तियो, मनमा शङ्कित हुन थाल्यो, मनमै उसले सोच्न थाल्यो, छिटो छिटो होइन होइन, छिटो छिटो दगुरिहाल्नु पर्दछ। यसरी तृणावर्तले सोच्दैछ। फेरि सोच्न थाल्यो तृणावर्तले, अरे के भयो, अझ झन् गरौँ हुँदैछ त, मैले त हतार हतारमा बालक उचालेँ भनेको कि कहाँको ढुङ्गा उचालेँ मैले, कहाँको पहाड पो उचालेँ क्या हो। तृणावर्तलाई फेरि यस्तो लाग्न थाल्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यो बालक हो कि पहाड हो? तृणावर्तले सोचेको कुरा भगवान्ले अघि बुझिहाल्नुभयो। भगवान हाँस्नुभयो, हेर मेरा भक्त पत्थरमा मलाई देख्दछन्। हेर्नु है कस्तो राम्रो कुरा छ, मेरा भक्त पत्थरमा मलाई देख्दछन्, तर यो मूर्खले मलाई नै पत्थर देख्दैछ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यसको यो खोपडी पत्थरकै रहेछ, अब यो यसको खोपडी म पत्थरमै पछार्छु र यसको उद्धार गरिदिन्छु। भगवान्ले यो विचार गर्नुभयो। प्रभुले तृणावर्तलाई यति जोरले गर्दन दबाउनु भयो कि अब त्यस पछाडि छटपटाउँदै छटपटाउँदै तृणावर्त पत्थरमा शिर पारेर लडेर गोविन्दाय नमो नमः भयो। ल हेर्नुहोस्, भगवान्ले यति जोरले गर्दन दबाउनु भएको थियो नि, त्यसलाई उसले थाम्न सकेन र त पत्थरमै उपछारियो, ऊ मर्यो। भक्तवत्सल भगवानको जय होस्। अब तुफान पनि शान्त भयो त्यो समयमा। मैया कुदेर बाहिर आउनुभयो। जब मरेको तृणावर्तलाई माताले देख्नुभयो, तुरुन्त छोरालाई फेरि काखमा लिनुभयो। माताले विचार गर्न लाग्नुभयो, हे भगवान, अब मलाई विश्वास भयो कि कसैले नमारी पापी स्वयं मरेका रहेछन्। यी पापीहरू स्वयं किन मर्दैछन् भन्दा कसैले मार्नु पर्दो रहेनछ, मेरो छोराले के नै गर्न सक्छ र यो बालकले, पापीहरू त आफै मर्दा रहेछन्। मातालाई यस्तो लाग्दैछ। ल हेर्नुहोस्, यो हो पनि फेरि धेरै पाप गर्यो भने नि आफ्नो आयु क्षीण हुँदै जान्छ। ल हेर्नुहोस्, अब मैले कसको के बिगारेको थिएँ र जहिले कोही न कोही आउँदै मर्दै गर्दैछन्। हिंस्र स्वपापेन विहिंसितः खलः साधु। यसरी यहाँ आफ्नो मनलाई सम्झँदै मैयाले छोरालाई घरमा अब ल्याउनु भयो। त्यस पछाडि यसरी नै अब तृणावर्तको पनि यहाँनिर उद्धार भएको छ। प्यारो भक्त भागवतहरू, अब यसरी नै एक दिन उनै माता यशोदाले प्रेमसँग छोरालाई स्तनपान गराउँदै हुनुहुन्थ्यो। धेरै बेर भइसक्यो, मैयाले स्तनपान गराउन छोडेर अब यहाँ छोडिसकेपछि त उहाँ रुन थालिहाल्नुहुन्थ्यो। फेरि भगवान् स्तनपान गराउन छोड्यो, फेरि रुन थालिहाल्ने, स्तनपान गरायो चुप लाग्ने। हेर्नुहोस्, अब यस्तो क्रम चलिराखेको थियो। अब माता, जो माता यशोदाले दुध पनि खुवाउँदै हुनुहुन्छ र डराउँदै पनि हुनुहुन्छ कि धेरै दुधले छोरालाई बिरामी पो गराउने हो कि, पेट खराब पो हुने हो कि। अब माताले दुध खुवाउँदै खुट्टाको पैतालामा काउकुती लगाउन थाल्नुभयो। छोरा हाँसेर दुध खान छोड्थे त्यो समयमा।
भगवानले दुध खान छोड्नुहुन्थ्यो। अब भगवानले हाँसिरहनुभयो। त्यो समयमा दुध खान छोडेर उहाँ हाँसेको हाँसै गर्न थाल्नुभयो। हेर्नुहोस् है, यसरी गोडामा कातकुती लगाउँदाखेरि हाँसिराख्नुभयो। मैयाले भगवानको मुखमण्डलमा जब हेर्नुभयो त्यो समयमा मुखभित्र त सारा ब्रह्माण्ड देख्नुभयो। टिभी हेरे जस्तो नि, ल हेर्नुहोस्, मुखभित्र त मैयाले माता यशोदाले सारा ब्रह्माण्ड देख्नुभयो। माता यशोदा चकित हुनुभयो, हे भगवान, यो नदी पहाड कसरी मेरो छोराको मुखमा छ? होइन, के देख्दैछु मैले यस्तो? डरले माताले आँखा बन्द गर्नुभयो त भगवानले पनि मुख बन्द गर्नुभयो। त्यो समयमा एक झलक देखाएर मानु भगवान देखाउन चाहनुहुन्छ कि आमा मेरो पेट खराब हुने चिन्ता नगर्नुहोस्, किनभने माताले त चिन्ता गर्दै हुनुहुन्थ्यो नि त, मैले त स्तनपान गराएको गराइछु, धेरै स्तनपान गराएँ भने त मेरो छोराको पेट खराब हुन्छ होला, मातालाई त यस्तो लागेको थियो। त भगवानले यो देखाउँदै हुनुहुन्छ, कहाँ दुधको कुरा गर्नुहुन्छ, मेरो पेटभित्र त यत्र पहाड पर्वत सबै छन्, खै आजसम्म मेरो पेट खराब भएको छैन। भगवानले यो देखाउन खोज्नु भएको हो। हेर्नुहोस्, चिन्ता नगर्नुहोस्, हेर्नु मेरो पेट कत्रो ठुलो छ, तपाईँको स्तनपान गरेर म तृप्त भएको छुइनँ, तर अनन्त ब्रह्माण्डको अनन्त जीव तृप्त हुँदैछन्, म तृप्त भएको छैन, तर हजुरको मैले स्तनपान गर्दैछु नि, त्यो स्तनपान गरेका कारणले गर्दा ब्रह्माण्डका अनन्त सबै जीवहरू तृप्त भइरहेका छन्। माते, हे माता, भगवानले आमालाई दुईचोटि आफ्नो मुखमा ब्रह्माण्डको दर्शन गराउनु भएको छ। एकचोटि, अब फेरि एकचोटि त यही समयमा भयो, अब अर्को माटो खाएपछि त्यो समयमा पनि उहाँले यसरी ब्रह्माण्डको दर्शन गर्नुभएको छ। अब यहाँनिर अगाडि गएर अब एकचोटि नामकरण संस्कारको बेला पनि आएको छ यहाँ। अब उता वसुदेवजी एक एक दिन गन्दै विचार गर्दै हुनुहुन्छ, आज मेरो छोरा पुरा एक वर्षको भयो। अब आफ्नो कुल पुरोहित श्री गर्गाचार्यजीलाई बोलाएर गुरुजीलाई, तपाईँ त त्रिकालज्ञ हुनुहुन्छ, हजुरले मेरो छोराको नामकरण संस्कार गराइदिनु पर्यो, यसरी भन्नुभयो एक दिन। कसले? उनी वसुदेवजीले होइन, कसले? नन्द बाबाले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, नन्द बाबाले यसरी भन्नुभयो। अब एक वर्ष पछाडि भगवानको नामकरण संस्कार भएको छ। हेर्नुहोस् है, यहाँ कहिले के कहिले के यताउता गर्दा गर्दै यस्तो भएको छ। अब यहाँ गर्गाचार्यजी पनि आउनुभयो। जब गुरु नन्द भवन पुग्नुभयो, नन्द बाबाले स्वागत पनि गर्नुभयो र नन्द बाबाले भन्नुभयो, आउनुहोस् आउनुहोस् महाराज, आज हजुरले कृपा वर्षाउनु भएको छ, दर्शन दिएर उहाँले हामीलाई कृपा गर्नुभएको छ, हेर ब्रजवासी हो भनेर आफ्नी पत्नीलाई पनि त्यसै भन्नुभयो। त्यस पछाडि विधिवत रूपमा पूजा गर्नुभयो, आसनमा बसाउनुभयो। त नन्द बाबाले त्यस पछाडि भन्नुभयो, महाराज तपाईँको कृपाले मेरो घरमा दुई दुईवटा छोरा भएका छन्, भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् त, उनीहरूको ग्रह त भनिदिनु कस्तो के चल्दैछ, आजकल धेरै उत्पात हुँदैछ। गुरुले भन्नुभयो, के नाम राखेका छौ त, के राशि हो त? त्यो समयमा नन्द बाबाले भन्नुभयो, ओहो साँच्ची त नाम त राखेकै पो छैन त, नाम राखेकै छैन, नाम के हो राशि के हो केही थाहै छैन। त गर्गाचार्यजी खुब हाँस्नुभयो त्यो समयमा, भन्नुभयो जय होस् नन्द बाबा, एक साल भइसक्यो, एक सालसम्म नामकरण संस्कार गरेको छैन, यो त अचम्मको कुरा भयो त। नन्द बाबाले भन्नुभयो, अब तपाईँ जस्तो सन्त आउनुभएको छ, तपाईँबाट नामकरण संस्कार गर्न जुरेको रहेछ त, अब कहाँबाट हुन्छ त? त्यतिकै भुलेको भुले भुलेको भुले, अब यो बल्ल बल्ल छोरा भएको, फेरि भगवानको कृपा दुईवटा छोरा भइसके। गर्गाचार्यजीले बोल्नुभयो, नाम राखिदिन्छु तर एक शर्त छ, तिमी जान्दछौ म यदुवंशीको आचार्य हुँ, यदुनामहमाचार्य ख्यातश्च भुवि सर्वथा। सबैलाई थाहा छ, छोराको नाम राखेको कंसले थाहा पाए भने नि तिम्रो छोरालाई वसुदेवको छोरा सम्झने छन् र तिमी माथि आपत आउनेछ। यसैले शर्त यो छ कि कसैले थाहा नपाउने ठाउँमा नाम राखिदिन्छु। नन्द बाबाले भन्नुभयो, यो कुरा हो भने कसैले थाहा पाउँदैन, चुपचाप गौशालामा जाउँ। त गौशालामा गइसकेर त्यहाँनिर नामकरण गरिसकेपछि त कसले थाहा पाउँछ? कसैले थाहा पाउँदैन।
अब गाई पालेको गौशालामा जानुभयो नामकरण संस्कार गरौँला भनेर। अब त्यस पछाडि त्यहाँ के भयो त भन्दा अब गर्गाचार्यजीलाई बाबाले गौशालामा आसन राखिदिनु भयो। यता यशोदा र रोहिणीलाई खबर गर्नुभयो, अरे सिद्ध बाबा आउनुभएको छ, गौशालामा छोराहरूलाई लिएर आओ। दुवैजनाले अब आफ्ना छोरालाई काखमा बोकेर माताहरू आउनुभयो। ल हेर्नुहोस्, आपसमा कुरा गर्न लाग्नुभयो, दिदी यी बाबाको नाम निकै सुनिराखेका छौँ, आज परीक्षा लिनु पर्यो। दुईजनाको छोरा एक अर्कामा साटेर लिएर जानुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, माताहरूले गएर प्रणाम गर्नुभयो। आचार्यले देख्नुभयो कि रोहिणीको काखमा यशोदाको छोरा र यशोदाको काखमा रोहिणीको छोरा। अब आचार्यले यशोदा नन्दनको दर्शन गर्नुभयो। आचार्यजी त भगवानको खुला नेत्र हेरेको हेरै हुनुभयो। हेर्नुहोस् है, भगवानको आँखा त उहाँले हेर्नुभएको हेरेको हेरै हुनुभयो र थाहा पाउनुभयो कि साक्षात् निर्गुण निराकार परब्रह्म परमात्मा नै सगुण साकार भनेर मेरो अगाडि विद्यमान हुनुहुन्छ। आचार्यजीले थाहा पाइहाल्नुभयो। त्यो समयमा त मन्त्र शक्ति थियो नि, दिव्य शक्ति थियो, व्यक्तिले चिन्न सकिन्थ्यो मजाले। ल हेर्नुहोस्, थाहा पाउनुभयो आचार्यले। आचार्यको आँखा खुल्लाको खुल्ला हेरेको हेरै समाधि लाग्यो। हेर्नुहोस्, हेरेको हेरै हुनुहुन्छ, टल्ल परेर त्यतिकै समाधि लागेछ। माताले सोच्न थाल्नुभयो यहाँ दुवैजनाले, महाराज आँखा तन्काएर मेरो छोरालाई एकोहोरो हेरेर भविष्य सोच्दै हुनुहुन्छ होला महाराजले भनेर सोच्दै हुनुहुन्छ। यता माताहरू एक घन्टा भइसक्यो चुपचाप हेरेको हेरै हुनुहुन्छ ल बा। त्यो समयमा माताले हात जोडेर बोल्नुभयो, ए महाराज केही त बोल्नुहोस्, के नाम जुरो त मेरो छोराको? अब बाबाको त त्यो समयमा समाधि लागिसकेको थियो, केही बोल्दैनन् त। अब माता डराउनु भयो, इसारामा रोहिणीसँग भन्नुभयो, बहिनी हेर त बाबालाई के भयो, न हल्लिन्छन्, न चटपटाउँछन्, न आँखा हल्लाउँछन्, न झिम्क्याउँछन्। बिस्तारै रोहिणीलाई यसरी भन्नुभयो कि सासै गयो बा, सासै गयो कि बाबाको, के भयो त? हे भगवान, आचार्यजीले मेरो घरमा कलङ्क लगाएर जाने हुनुभयो। अब दुवैजनाले यो सोच्न थाल्नुभयो। हेर्नुहोस् है, अब हात समातेर हल्लाउनु भयो, ए बाबा हल्लाउनु भयो। जब हल्लाउनु भयो त्यस पछाडि आचार्यजीको समाधि खुलो। सावधान भएर बाबाले हाँस्दै भन्नुभयो त्यस पछाडि, के भयो के भयो माताजी, छोराको नाम सोचेँ मैले। त्यस पछाडि उहाँले अब टार्नु त पर्यो, मैले छोराको नाम सोचेँ। त यशोदा माताले भन्नुभयो, जय होस् महाराज, यस्तो नाम सोच्नुभयो कि म नै सोचमा परेँ त, हामी नै सोचमा पऱ्यौँ तपाईँले सोच्दा सोच्दै। बाबा कृपा गर्नुहोस्, छिटो नाम भन्नुहोस्, के नाम सोच्नुभयो त, के जुरो? आचार्यजीले मनमा नै सोच्न लाग्नुभयो, आएको थिएँ नाम राख्न, मैले त आफ्नै नाम भुलेछु, भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, आएको थिएँ नाम राख्न, तर आफ्नै नाम मैले भुलेँ। जसोतसो गर्गाचार्यजीले सावधान भएर दुईवटै बालकलाई हेर्न लाग्नुभयो, मनमा नै मुस्कुराउनु भयो। साटासाट किन, मेरो परीक्षा त होइन, बाबाले भित्रभित्र सोच्नुभयो। अब तुरुन्त बाबाले बोल्नुभयो, यशोदा, यशोदा मैया, तिम्रो काखमा जुन छोरा छ त्यो निश्चित रोहिणीको छोरा हो। अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणहि। यति सुन्दै माताहरू मुस्कुराउन थाल्नुभयो र रोहिणीतर्फ हेर्न लाग्नुभयो। यशोदा माताले पक्का बाबा हुनुहुँदो रहेछ, पक्का हो, अब चाहिँ पत्याइयो। बाबाले यहाँनिर भन्नुभयो, के यो तिम्रो छोरा हो त? मैयाले हाँसेर भन्नुभयो, होइन बाबा, तपाईँले ठिक जान्नुभयो, हुन त रोहिणीकै छोरा हो, तर हामी आफ्नो आफ्नो छोरालाई अन्तर सम्झँदैनौँ, हामी त एउटै सम्झन्छौँ। भन्नु के नाम राखिदिनु भयो? आचार्य बाबाले अब यहाँनिर बोल्नुभयो, यो छोरा पछि गएर अत्यन्त बलवान निस्कनेछ, यिनको नाम बलराम राखिदिए, अरू त सङ्कर्षण पनि भन्ने छन्। मैया फेरि माताले फेरि भन्नुभयो, ठिक छ महाराज, अब यो सानो नानीको बताउनुहोस् न त, ठुलो नानीको त राख्नुभयो तपाईँले, ठुलो बाबुको त राख्नुभयो तपाईँले सङ्कर्षण अथवा बलराम भनेर, त अब मेरो सानो बाबाको पनि बताउनुहोस्, बाबुको पनि। बाबाले त्यो समयमा भन्नुभयो, अरे देवी, यिनको त नाम नसोध, नाम कति छन् कति, अब के नाम राख्ने, कति छन् कति। बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनः। यशोदा मैया, तपाईको जुन छोरा छन् नि, उनको नाम हजारौं छन्, कति गन्नु? गोपाल सहस्त्र नाम, विष्णु सहस्त्र नाम सबै उहाँकै नामबाट भरिएको छ, सबै यिनकै नाम त हो, भरिएको छ। मैयाले हात जोडेर बोल्नुभयो बाबालाई, हजार नामको हामीलाई के जरुरी छ, हामीलाई त एउटा नाम चाहिएको छ। बाबाले भन्नुभयो ठिकै छ, यस समय म नाम राख्दैछु कृष्ण। के कृष्ण? त माताले भन्नुभयो, हे भगवान, यो कस्तो नाम हो, लिँदा पनि जिब्रो लाग्दैन, लाग्छ कृष्ण भन्दा कतिको लाग्दै लाग्दैन। हेर्नुहोस्, यो नामको मतलब के हुन्छ? बाबाले भन्नुभयो, मैया कृष्णको मतलब हुन्छ कर्षयति इति कृष्ण, देख्ने हेर्ने बित्तिकै सबैको मन आफूतिर आकर्षित जसले गर्दछ उसको नाम के हो? कृष्ण हो। तिम्रो छोरा हरेक युगमा प्राकट्य हुने गर्दछन्, सत्ययुग, द्वापर युग, त्रेता युग र कलियुगमा पनि, हर युगमा हरेक समयमा उहाँको अनेक अवतार हुने गर्दछ। बाबाको मुखदेखि अचानक यो निस्कियो कि यी त वसुदेवको छोरा। ल यतिकैमा फेरि अब चुप लाग्नु पर्यो नि, फेरि फुत्त भनिहाल्नु भएन। यतिखेरै भगवान्ले इसारा गर्नुभयो, गरेर यसो रोए जस्तो गर्नुभयो। हेर्नुहोस्, भगवान्ले त सबै कुरा जान्नुहुन्छ नि, अन्तर्यामी हुनुहुन्छ। वसुदेवको मात्रै भन्नुभएको थियो, अघि इसारा गरिहाल्नुभयो। त बाबा त्यो समयमा सावधान हुनुभयो र कुरा घुमाएर बोल्नुभयो, सुन सुन मैया देवी, तिम्रो छोरा कुनै जन्ममा वसुदेवको छोरा थियो। अब यो जन्ममा त भन्नु भएन नि त, यो जन्ममा वसुदेवको छोरा भनिसक्नु भएको थियो, कुनै जन्ममा भनेर कुरा बटार्नुभयो। प्रागयं वसुदेवस्य क्वचित् जातस्तवात्मजः। माता देवी, कुनै जन्ममा वसुदेवको छोरा भएकाले यिनको नाम वासुदेव कृष्ण भयो आजदेखि। यशोदा माताले भन्नुभयो, कुनै जन्मको मतलब यो समय त मेरै हो नि, यो समयमा त मेरै हो नि, अब किन कुनै जन्मको कुरा गर्नु पर्यो यहाँ? भयो, अब ज्यादा भविष्यवाणी सुन्नु छैन महाराज। अब मैयाले दण्डवत प्रणाम गरेर भित्र जानुभयो र रोहिणीसँग भन्नुभयो, बहिनी यी बाबा त मान्ने खालका रहेछन् है, कुन कसको छोरा त्यो त एकैचोटि बताइदिनु भयो, तर नाम चाहिँ टेढोमेढो राखिदिनु भयो। मैले त जिब्रो लगाएर बोलाउनै सकिनँ। आहा, दुई नाम सोचेँ, एक नाम कनुवा, अर्को नाम बलुवा। अब कता बलराम भनिरहने, कता कृष्ण भनिरहने, मलाई त आएन यो नाम भन्न। बिल्कुल सिधा नाम चाहिन्छ हामीलाई त, बोलाउन पनि सजिलो। मैयाले कृष्ण बलरामको ठाउँमा कनुवा र बलुवा नाम अब यसरी बोलाउन थाल्नुभयो भक्तवत्सल भगवानको। अब नामकरण गरेर गर्गाचार्यजी अब त्यस पछाडि फेरि मथुरा फर्कनुभयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँ दुवै छोरा बिस्तारै बिस्तारै बढ्दैछन्। अब दुवै छोराले अब बिस्तार बिस्तार गरेर घुँडाले आँगनमा हिँड्न सुरु गरिसकेका छन्। अब केही बेला, अब कुनै बेला आमाहरूले औँला समातेर बिस्तारै बिस्तारै हिँडाउन सिकाउन थाल्नुभयो, पाइला सार्न सिकाउनुहुन्थ्यो र मोटो मोटो गाजल शिरमा, मोर पङ्ख कमरमा, कन्दनी र पाउमा साना साना नुपुर लगाइदिनुहुन्थ्यो। अङ्गुली समात्न लगाएर यशोदा माता हिँड्न सिकाउनुहुन्छ। अब भगवानले यसरी नुपुर लगाएर हिँड्दाखेरि नुपुरको त्यो झन्झनाकारले गर्दा देवताहरू पनि त्यो दृश्य हेर्न आउँथे। त्यो सुनेर नि छम छम गरेर भगवानले यता र उता खुट्टा सार्दाखेरि त्यो नुपुर बज्दथ्यो। जसले जगतलाई आफ्नो इसारामा नचाउँछन्, आज यशोदा ती परमात्मालाई हिँड्न सिकाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जो प्रभु परमात्माले हरेक जीवलाई आफ्नो इसारामा नचाउनुहुन्छ। कालेन ब्रज ताल्पेन गोकुले राम केशवौ जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणो विजरतु। हेर्नुहोस् त, अब भगवान आज उनी यशोदा माताको इसारामा नाच्दै हुनुहुन्छ, जो भगवानले सारा संसारलाई आफ्नो इसारामा नचाउनुहुन्छ। ल हेर्नुहोस्, भगवानको भक्त नि सच्चा भक्त छ भने भगवानलाई आफ्नो इसारामा नचाउन सक्दछ। भक्तवत्सल भगवानको जय होस्। दुईजनै कृष्ण बलराम आमाहरूको अम्ला समातेर हिँड्न सिक्दै हुनुहुन्छ। दुईजनै भाइ कहिले आमाले दिव्य श्रृङ्गार गरिदिएको बेला गोशालामा गएर गोबर शरीरभरि लगाएर मालिस गर्नुहुन्थ्यो, सबै श्रृङ्गार बिगारिदिनुहुन्थ्यो। हेर्नुहोस् है, यस्तो अब केटाकेटीको बेला यस्तो उटपट्याङ कामहरू पनि यहाँनिर भइराखेको छ प्यारा भक्त भागवतहरू। अब अरू कथा भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।